अब हामी एक विश्राम पुलमा एक विश्राम ल्याइसकेपछि अब बुर्तिबाङको लागि निस्किसकेका छौँ। बुर्तिबाङ बजार। ओके, हामी चाहिँ ढोरपाटनको लागि निस्किसकेका छौँ। बुर्तिबाङबाट खानासाना खाइयो, यसो एकछिन बजार सजार डुल्यो, अनि जे होस् 9-10 किलोमिटर कभर गरिसकेका छौँ हामी। ढोरपाटनको बाटो फुल्ली अफरोड छ, कुनै कुनै ठाउँ त एकदम डेडलिएस्ट नै छ जस्तो छ। अहिले पनि खतरै छ बाटो, अहिले पनि कम त छैन। अनि खोलै खोला, खोलाको तिरैतिर गइरहेछौँ, तल सलल्ल कलकल खोला बगिरहेछ।
तपाईँ माथिदेखि पहिरो,
माथिबाट खस्न सक्छ पहिरो, एकदम रिस्की छ। यदि बर्खा महिना भइदियो भए त एकदम गाह्रो पनि पर्थ्यो पनि होला।
गर्भवती महिलाहरू बुढा पाकाहरू चाहिँ नआउनु होला।
माथिबाट पहिरो पनि गाह्रै छ चट्ट। पहिरो हो कि झरना हो? पहिरो नै हो क्या, यता पनि गएको छ पहिरो त। ओहो, बर्खा महिना चाहिँ डेन्जर थियो होला यतातिर।
यति बेला मलाई याद आइरहेको छ जीवन शर्माको मिठो गीत झरनाको मिठो पानी।
झरनाको सानो सानो रिभर क्रसिङ हुन्छ होइन। अनि यताको घर चाहिँ पुरै ढुङ्गाले बनेको छ। जे होस् बाटो एडभेन्चर नै छ। लिटरली आज 6 बजे हिँड्यो, 6 बजेबाट अहिले लगभग 2, 2:30 भइसक्यो। 6, 12, 6, 7, 8, 8 घन्टा ननस्टप राइड भइसकेको छ। ननस्टप भन्दा पनि हल्का फुल्का बस्दै नास्ता सास्ता खाँदै रेस्ट लिँदै गरिरहेको छ। अलिकति राम्रो बाटो आएको अवस्था छ थोर थोरै, तर चाहिँ प्याचेसहरू चाहिँ डरै छ है। जहाँ डाँडाहरू त एकदम डेन्जर डेन्जर ठुलो ठुलो छ। ओ my गस,
नयाँ आउने मान्छेहरूको लागि किलोमिटरको साइनबोर्डहरू राखिदिएपछि चाहिँ अलि मान्छे यो दुर्गम बाटो भए तापनि मान्छेहरू नआत्तिने, एकदम आरामदायक यात्रा हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस प्रकारको काम चाहिँ यहाँ गर्न एकदमै जरुरी छ। बाटो एकदमै गाह्रो छ, हातहरू पाटिएर एकदम गाह्रो भइसकेको छ। तर पनि हामीहरू ढोरपाटनको त्यो सुन्दरतालाई निहाल्नको लागि अघि बढिरहेका छौँ। हाम्रो एउटा टोली चाहिँ अगाडि गइसकेको छ। हामीले मेन बाटोमा जति गाडी भेटायौँ त्योभन्दा दोब्बर गाडी चाहिँ यो बाटोमा भेटाइराखेका छौँ। सो ढोरपाटन भिजिट गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै सङ्ख्यामा हुनुहुँदो रहेछ भन्ने हामीलाई लागेको छ। त्यसअनुसार यो बाटोलाई अलिकता व्यवस्थित गरे अझ नेपालको पर्यटन चाहिँ प्रवर्धन हुन सक्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद।
कुन गाउँ आइयो कुन गाउँ आइयो थाहै छैन। यो बाबुले म सोध्छु, ए बाबु कान्छा, यो कुन गाउँ हो? पोबाङ हो? ए पोबाङ कि पोबाङ?
बोबाङ।
कि दबाङ?
बोबाङ।
गोबाङ।
बोबाङ।
यहाँबाट अब ढोरपाटन भन्ने कता छ?
एउटै छ ढोरपाटन।
त्यो कता छ टाढा भनेको?
कति टाढा छ?
2 घन्टा लाग्छ।
नगर्के घटाएर भन्न बाबु।
जीपमा 2 घन्टा लाग्छ, बाइकमा अब 1.5 घन्टा लाग्छ।
1 घन्टा भनिदिउ नि त।
हो यसरी भन्ने।
पोबाङ आइसकेको अवस्था छ। मजाको बसेको छ गाउँ चाहिँ, दामी छ। यो भोटे नै भन्छ नि के भन्छ त्यसलाई?
यो भोटे प्योर भोटे हजुर। बच्चा पाउँछ अब ब्रिडिङ हुने बेला।
कति पर्छ यसको बच्चालाई?
यसको त अब हेरी हेरी हुन्छ, प्योर भोटेलाई त राम्रै मूल्य पर्छ। जस्तै यसको बच्चा त्यस्तो भुसिया हुँदैन।
त्यो डेन्जर, यति ठुलो ठुलो पहाड छ कि अनि त्यहाँ गाउँहरू छ, त्यहाँ घाँस पनि काट्ने रहेछन् फेरि यता साइडतिर।
के भने अरे
सायद हामी रोल्पातिर घुर्रो भन्छ, त्यही भन्छन् होला। बाटो फुल्ली अफरोड छ, 300-400 मिटर हिँड्दै
रोनाल्डोले बोल्छ क्या
बस्दै गरिरहेछौँ।
भाइ?
बाबु यहाँ आऊ त तिमी।
भिडियो बनाउनुहुन्छ माथिबाट बोल्छ।
आज अब पोबाङको एकजना भाइले गीत गाउँछु भन्नुभएको छन्, ल उनको पनि गाना सुनिदिउँ न त। ल आऊ त बाउ, ल नाम भनिदिनु।
पानी भ्युज ल्याएर भ्युज
तिम्रो नाम के हो ल भन रे। मेरो नाम
मेरो नाम बसन्त
बसन्त रसाइली,
रसाइली।
रसाइली हो,
घर चाहिँ
घर ममला।
ममला। ल
यो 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 त्यहाँ लगाइदिने हो।
पर्दैन यता छैन सर। ल एउटा गाना गाइदिनु त, के जाने छु,
हो तिमीले हेर्दा नि मलाई माटो लाग्ने, हो तिमीले गरेको मिठो माटो लाग्ने, मुहानी लायो रेशम एक हो र भए, सम्हाली राख देऊ रेशम छोडेर नगए।
गाइदिउ न, गाइदिउ अरू। ल एउटा ऱ्याप गाइदिउ ल, त्यसो भए एउटा ऱ्याप।
जे आउँछ भन न।
ऱ्याप हो ल।
ल ऱ्याप ल
हामी चिल्लाए पनि हेर ठिकठाक छौँ, हामी दाल भात खाए पनि ठिकठाक छौँ, हामी हिँड्ने बाटोमा ट्राफिक गाईको पनि ठिकठाक छौँ, हामी पनि के कम भाइ, कोल्टीभरि पेसा के कम भाइ।
ल यो चक्लेट खाए पैसा राम्रोसँग गाउने है।
सर म त किन हिमालय
फेरि माथिबाट आउँदा गाउँछु भन्न सरलाई।
ल है। बाटो एकदमै अप्ठ्यारो छ, यही बाटोमा पनि फेरि पानी आइरहेछ, कल कल खोला बगिरहेछ, मजा आएको, कति समिलो पानी छ यार। जल सर कुद्यो कुद्यो, पानी बाटोमा हिँडिरहेछ, मान्छे कहाँ हिँड्ने हो?
मान्छे
हेऱ्यो अलिकता बनाइदिए त म गइहाल्थेँ नि पानी।
किन बनाइदियो भयो?
हेऱ्यो अलिकता बनाइदिए त पानी त यता गइहाल्थ्यो नि। के बनाइदिने हो?
कहाँ हो कहाँ? बाटो एकदमै अफरोड, झर्दै र चढ्दै गइरहेछौँ हामी। बाटो त डेन्जर, यस्तो अफरोड छ, यस्तो अफरोड छ, सायद अफरोड भने यसलाई भन्छन् होला। कत्रो भेडा हो यार, कुद्रुङ कुद्रुङ कुद्रुङ। ल बिस्तारै बिस्तारै अब कुन कुन ठाउँ हो अवलोकन गर्दै आइरहेछौँ। यो पुरै टोटल्ली अफरोड छ बाटो, कति बेला पुगिन्छ। अब हामीले गुरुङ होमस्टेमा एउटा कोठा बुक गरिसकेका छौँ। अब दिन पनि आफ्नै हो, रात पनि आफ्नै हो, जति बेला गएर बसे पनि हुन्छ। गाह्रो त अच्छा गाह्रो भइरहेछ, हेरौँ कति बजीतिर पुगिन्छ।
हिम्मत हारेका छैनौँ।
तर हामी हिम्मत हारेका छैनौँ, एनी हो जाने हो जाने हो। माथि त फर्किसक्यो टोलीहरू, कहाँ मोबाइल पक्र्ने कि बाइक पक्र्ने भइरहेछ यहाँ, गाह्रो भइरहेछ। कत्रो रुख हो यार, माथि हेर्नु त ए डेन्जर नै छ यहाँको भ्यू पनि। यस्तो ठाउँमा बस्नु त को आउँदो हो र बस्नु होइन। बाबा
बर्खामा त आन्न होला गाडी साडी।
के
के यस्तो थकित अवस्थामा छौँ हामी राइडरहरू। हामी त बस्नेवाला भयौँ के र, बस्नेलाई पनि धेरै सजिलो त छैन नि।
पसिना आएको छ। पुग्यो होला अनि यति छ गाडी, अनि बाइकको हाल के होला।
त्यो हेर्न हिँड्नेले जित्छ के, हो कि होइन? फेन्टा बहादुर होइन,
कोखबाटै हो जन्मेको? कोख कि फेन्टा? कोख आमाको कोख के हो के?
कोका कोला
कोक कि खोक? कोक बहादुर शेर्पाली।
एकछिन ओहो गरिदिनु त त्यसो भए।
कोख के? कोख बाजो के? अनि जन्मेदेखि नुहाएको छैनौ क्या नि? जन्मेदेखि नुहाएको छैनौ क्या?
शनिबार
अँ
राहुल भन्दा
अँ ए शनिबार नुहाएको, मुख नुहाएको
झर्छु हेर्नमा
सधैँ
भन्दाखेरि यस्तै धुलो।
घन्टाखेरि होइन, यस्तै धुलो त्यो टाँसिहाल्छ।
अब कति मिनटमा पुगिन्छ ढोरपाटन?
मिल्न छैन, आधी घन्टा लाग्छ।
बाइकमा आधी घन्टा नघरकै खान्छ।
यति झार्दले
तेरो घर चाहिँ हो?
त्यहाँ हो।
स्कुल कहाँ छ?
ऊ तल थारा।
हिँड्दै जान्छु है, हिँड्दै जान्छौ?
हजुर,
कति मिनट लाग्छ सिधै?
5 मिनट।
कहाँ छ स्कुल?
5 मिनट।
थारापाता।
थारापाता
तलै हो, तल नि
5 मिनट मात्र लाग्छ त।
ऊ तल हो हाम्रो।
ऊ हो,
घर उहीँ?
के यहाँबाट
घरै उता छ तल, घर उता छ तल, अर्को घर
तेरो घर कहाँ हो?
तल तल पनि छ,
तलै बस्छौ।
स्कुल जाने कहाँबाट? तलबाट कि यहाँबाट?
तलबाट जान्छ।
ए
आजकल स्कुल बिदा छ?
दसैँ तिहारको बिदा छ।
दसैँ तिहारको बिदा छ। ठिक छ। कहिले लाग्छ स्कुल अब?
12 गतेतिर लाग्छ।
12 गतेतिर लाग्छ। कतिमा पढ्छौ?
तिनमा।
तिम्रो मिसको नाम के हो?
रामसरी तारा सरोको।
अरू छैन?
कहाँ मिसो घर कहाँ आउने?
उसको घर बोबाङहरू हो, उहाँ फल्लो घर
एउटा सर सोध्नुहुन्थ्यो भने है।
कोठामा गर्नु
तपाईँको साथी भेटिनु भएको थियो, सोध्नुहुन्थ्यो।
बोबाङको साथी भने
तारा मिस है। बड्डीले सघाउँछ नि त, बुहारीले। बुहारी ल्याइदिने कि मम्मीलाई?
हुन्न,
हुन्न?
गीत गाउन आउँछ तिमीलाई?
बिहा गर्ने मन लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन? गरम गरम जस्तो हुन्छ हुन्न?
ल यो
अब लाग्यो, अब घाम पनि गयो है।
एउटा गीत गाऊ, एउटा गीत गाऊ।
गीत गाउँछौ?
चक्लेट खाने
यहाँको स्थानीय लोकल गीत गाउन यहाँ।
पिले घाँस काट्छु गोपीले, गीत गामसाली धोगर्छु टोपीले, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मैसँगी सलाला।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात,
साइड
होटलमा चिया छ, होटलमा बिहा छ, 15 गते यो दाइको
चिया छ।
बे
बिहा पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मैसँगी सलाला।
अरू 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 अरू
आउँछ आउँछ।
म सानोमा हामीले खेलेको खोपी हो, तिम्रो टोपी त कालो छ कालो छ,
माया पानको पात,
माया कोक बहादुर।
दोहोरी, अब दोहोरी दोहोरी।
ल अर्को
एउटा गाना गाइदेऊ न मजाले।
जामसाली हात्तीमा, जामसाली हात्तीमा, सुनको सिक्री लगाइदिउला घाँटीमा, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मैसँगी सरल।
वाह,
जामसाली रात अरे के हो आँटी भने
हात्तीमा हात्ती भनेको तर
बारी भनेको।
कोठामा
अरू मान्छे आए गीत गाऊ भने चाहिँ यही गाए।
यही गीत गाउँछ। ल अरू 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 जाओस्।
पानपुते चाकती, घर जाँदा बुढीले लखती, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मैसँगी सलाला।
अह अरू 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 चेत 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 अरू।
पाउरोटी साह्रो छ, पाउरोटी साह्रो छ, यो सालीलाई फकाउनै गाह्रो छ, माया पानको पात,
एउटा मगाइदिन्छु है।
ल अब कोकबहादुरको गाना पनि सुन्यो दोहोरी,
कोकबहादुरको गाना कोकैबाट आएछ भाइ।
कोखैबाट मनैबाट आएछ।
बिहा गरेको छैन भने चाहिँ भर्खर मान्छेले साली बनाएछ,
10 रुपियाँ दिल त।
ल अब जाऊँ त
ब्याग हालेको
मान्छेले साली बनाएछ।
घरतिर रे
आबो बल्ल यो 10 रुपियाँमा तँलाई यो तिहारमा पटाका किन्ने।
हुन्छ। ल thank you भने खै, thank you sir भन।
अनि उसको बिहेमा चाहिँ बोलाउनु पर्छ ल
सालीको बिहामा है।
है, सालीको चक्को चक्को है।
ल thank you sir भन, यस्तो गर, यस्तो होला। ल सो welcome to Dhorpatan. Dhorpatan पनि आइयो। अब के के छ, let's see, let's observe something new.
Bike आउँदैन खोलामा, बाइक आउँदैन।
ल अब हामी चाहिँ ढोरपाटन हन्टिङ रिजर्भ भन्ने ठाउँमा छिरिसकेका छौँ। ढोरपाटनको भ्यू यस्तो रहेको छ। ले चाहिँ कहाँ कहाँ गइन्छ, के के गरिन्छ थाहै छैन। अब मेन गाउँ बस्ती चाहिँ त्यहाँ रहेछ पारी
हन्टिङ रिजर्भ कहाँ हुन्छ त्यो माटो मार्ने कहाँ हो क्या?
जङ्गलतिर।
यो जङ्गलमा खोज्दै हिँड्ने नि, सस्तो हुनुपर्ने यहाँ हन्टिङ रिजर्भ।
मजाको गाउँ देख्न सकिन्छ यहाँ। पहिला जमाना पुरानो पुरानो गाउँ होला सायद यो।
पर्दैन। के भन्नुहुन्छ?
फाइनली ढोरपाटनमा आइसकेको अवस्था छ। यहाँको नजरिया एकदम फरक छ। के भन्ने अब, म त निशब्द भइसकेँ,
भन्नुपर्ने धेरै छ, तर अहिले अति नै थकित भएको कारण धेरै केही बोल्न चाहन्न।
म के बोल्न। अब यहाँको भ्यू चाहिँ यस्तै छ। जस अलि भोलि उज्यालो भएपछि राम्रो देखिन्छ कि भन्ने एउटा अपेक्षा छ। भिडियो बनाइरहेको छ सर। ल जला सर, बाई बाई। ए गर्नुहुन्छ के र। उता पनि रहेछ गाउँ त ठुलै रहेछ सर। यहाँ जो सानो छ भनेको त ठुलै रहेछ गाउँहरू, मजाको बसेको छ यहाँ। यहाँ एक दिनमा डुलेर सकिन्न यहाँ, मलाई जस्तै त्यस्तै लाग्यो है। खोला त यहाँ पनि ठुलै बगिरहेछ, माछा होला कि नहोला त यहाँ। यहाँ बस्ने बासिन्दाहरूले भनिदिनु पर्यो। अब हामी गुरुङ होमस्टेको हन्टिङमा छौँ, कता छ थाहा छैन। ल है गाइज, ल गाइज, जाडो पनि डेन्जर जाडो। दुई ठाउँ आर्मीहरूले चेकिङ गर्ने रहेछ, इन्ट्री गर्नुपर्ने रहेछ दुई ठाउँ। ए केटा कहाँबाट जान्छ त फेरि यहाँ बाहिरबाट जान्छ कि? भर्खर नयाँ बनाएर रहेछ टुङ्ने। यताबाट यहीँ रहेछ त नि गुरुङ निवास भनेर। यही फुच्चे रहेछ हेर्नु न सर।
उता उता भन्दै थियो। बाहिर अर्कै नाम, यहाँ अर्कै नाम रहेछ।
फाइनल्ली हामी चाहिँ पुगेका छौँ।
बनफायर पनि गरियो, रुम पनि मिलिसकेको छ। खानासाना खाने अनि सुत्ने होइन। अनि भोलि बिहान
चप्पल रहेछ नि
नयाँ नयाँ ठाउँहरू चाहिँ अवलोकन गरिन्छ।
चप्पल रहेछ।
टन्नै छ चप्पल।
जति पनि।
है होइन, जसले अरू मान्छेहरूले पनि सोध्छन् नि आएर भगुन् न।
भन्छ एकपटक त जानै पर्छ भन्नेवाला के।
रिस उठ्छ मलाई।
मोबाइल खेल्यो भने त आज क्वालिफाई भएपछि यस्तो कन्फिडेन्स आएको हेर न, विकेटै गएको छैन 4.3मा 38 रनमा।
कति रन हान्यो?
नेपालले ब्याटिङ गरेर होइन?
हजुर।
38 रन हानेर 4 क्वालिफाई भयो। अब
आज यो गेम नि जित्छन् कि
ओमानले जित्यो भने त सिरिज जित्यो नि।
प्रेसरमा भएको भए आज हार्थ्यो, जित्नै पर्ने
यो क्वालिफायर
हारे पनि क्वालिफाई भयो,
आज खुलेर खेल्ने चान्स
त्यसै जित्छ आज।
जित्छ होला।
जित्छ।
आजभोलि आउँदाखेरि त बाटो यस्तो छ,
बाटो पुरै पानी छ।
के थियो होला अवस्था।
माथि चाहिँ डाँडामा चाहिँ टेन्ट रहेछ।
यहाँ बुर्तिवाङबाट पोखरा पुग्न कति लाग्छ
161 किलोमिटर हो।
टाइम?
टाइम त
त्यसको भाउजू
भइसक्यो।
होला। हजुरलाई दालमा राख्नु, यसमा राख्नु, यसमै
हजुर राख्नु न, यसमै राखिदिनुहोस् थोरै। ल भयो।
खाना जाने छैनन् क्या?
फेरि यो सिद्धिन्छ भनेर मैले भने होइन, थौनीमा थौला होइन, तर ऊ हुन्छ क्या।
त्यो सोचेकै थिएन।
ल अब सुत्नको लागि तर्खर होइन त।
हेलो, ल गुड नाइट।
Sweet dream.
तातो पानीले हात धुनु चाहिँ बोसो छ।